आदरणीय दर्शकबिन, स्वागत छ। म राजेश एकान्त उपस्थित भइसकेको छु तपाईहरु सामु र आज भने तपाईहरु सामु कस्तो भिडियो लिएर आएको छु, तपाईले भिडियो हेरेर पनि जानकारी पाइसक्नुभयो होला। यो लोकल कुखुराको अन्डा हो। लोकल कुखुराको अन्डा किन हामीले यसरी सफा गरिरहेको छौँ त? तपाईले यो पुरा जान्नको लागि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र हामीले लोकल कुखुराको अन्डा सफा गर्नको उद्देश्य चाहिँ हामीले चल्ला उत्पादन गर्नका लागि यो लोकल कुखुराको अन्डा सफा गरिरहेका छौँ। दर्शकबिन, तपाईहरुले हेर्दै जानुहोला। लोकल कुखुराको अन्डा चाहिँ हामीले यसरी सफा गरेका छौँ। यो लोकल कुखुराको अन्डा हो। लोकल कुखुराको अन्डा अहिले बजारमा किन्दाखेरि 16देखि 17 रुपियाँ पर्न जान्छ। तर हामीले लोकल कुखुराको अन्डा यो हामीले अहिले सफा गरिरहेको चाहिँ चल्ला उत्पादन गर्नको लागि हो। तर चल्ला उत्पादन गर्नको लागि चाहिँ किन सफा गर्ने भन्दाखेरि हामीले चल्ला उत्पादन गर्दाखेरि तपाईको 100मा 95% चाहिँ चल्ला उत्पादन हुन्छ। किन भन्दाखेरि यसलाई सफा गरेर मिसिनमा, ह्याचिङ मिसिनमा लगाइयो भने 100मा 95% चाहिँ तपाईको चल्ला उत्पादन भएर निस्किने गर्दछ। यदि हामीले सफा नगरिकन चाहिँ ह्याचिङ मिसिनमा लगाइयो भने तपाईको 100मा 20% चाहिँ बिग्रेर नष्ट हुने गर्दछ। त्यही भएको कारणले गर्दा हामीले यसरी तपाईँ हामी जो कोहीले पनि सफा गरेर चाहिँ अन्डालाई मिसिनमा, ह्याचिङ मिसिन वा तपाईहरूले गाउँघरमा पाल्नुभएको कुखुरालाई ओथार्न दिनुभयो भने पनि सफा गरेर दिनुभयो भने तपाईको चल्ला चाहिँ उत्पादन गर्ने काम गर्दछ। यदि सफा नगरी दियौँ भने तपाईँ हाम्रो अन्डा चाहिँ 100मा 20% चाहिँ बिग्रेर जाने गर्दछ। त्यही भएको कारणले गर्दाखेरि तपाईहरूले देखिरहनु भएको छ, यो अन्डा हो। लोकल कुखुराको अन्डालाई चाहिँ हामीले यसरी सफा गरिरहेका छौँ। दर्शकबिन हेर्दै जानुहोला। र लोकल कुखुराको अन्डा हामीले सफा गरेर चाहिँ हामीले चल्ला उत्पादन गर्नको लागि मेसिनमा लगाइयो भने चल्ला एकदम राम्रो हैन, नबिग्रिकन अनि लङ्गडा नभइकन निस्किने गर्दछ। र कतिपय चाहिँ तपाईको बिग्रेर जाँदैन हैन। त्यही भएको कारणले गर्दा यो अन्डा चाहिँ यसरी सफा गरेर चाहिँ हामीले ह्याचिङ मेसिनमा लगाइयो भने चल्ला चाँडो उत्पादन र राम्रो नबिग्रिने हुने गर्दछ। दर्शकबिन, भिडियो हेर्दै जानुहोला। आज भने तपाईलाई मैले लोकल कुखुराको चल्ला, लोकल कुखुराको अन्डा यसरी सफा गर्ने आइडिया सिकाइरहेको छु। यहाँ भिडियो देखिराख्नु भएको छ तपाईहरूले। लोकल कुखुराको यो अन्डा हो। लोकल कुखुराको अन्डा यसरी हामीले सफा गरेर चाहिँ मेसिनमा लगाउँछौँ। दर्शकबिन, तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै जानुहोला। दर्शकबिन, तपाईँहरूले मेरो च्यानल फर्स्टचोटि या वा पहिलोपटक चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। तपाईहरूले छेउमा रहेको त्यो घन्टीलाई बेल आइकनलाई थिचिदिनु भयो भने तपाईँ हाम्रो भेट हुने माध्यम हुने गर्दछ। किनकि मैले नयाँ नयाँ भिडियो, नयाँ नयाँ समाचार र नयाँ नयाँ जानकारीहरू अपलोड गरेको चाहिँ तपाईको च्यानल वा युट्युबमा आउने काम गर्दछ। दर्शकबिन, तपाईहरूले यसरी नयाँ नयाँ जानकारी पाउनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब र छेउमा रहेको घन्टीलाई थिच्न नबिर्सिनुहोला। दर्शकबिन, यहाँ तपाईँले देखिराख्नु भएको छ, यो लोकल कुखुराको अन्डा हो। लोकल कुखुराको अन्डा हामीले आफै उत्पादन गरेर चाहिँ नेपालको 77 जिल्लामा चाहिँ कुखुरा व्यावसायिक कृषकहरूलाई पठाउने काम गर्दछौँ। यदि तपाईँहरूलाई पनि लोकल कुखुराको नयाँ नयाँ जानकारी वा लोकल कुखुराको चल्ला चाहिएमा चाहिँ हामीलाई सम्झनुहोस् र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँहरूलाई मैले अन्त्यमा मेरो नम्बर दिनेछु। भिडियो हेर्दै जानुहोला। लोकल कुखुराको अन्डा यसरी हामीले मिलाइन्छ, तपाईँले देखिराख्नु भएको छ।
यो मसिनो मसिनो दागहरू छ, यो दागहरूलाई यसरी हामीले सफा गरेर फ्याँक्ने। कतिपय त फोहोरहरू टाँसिएको हुन्छ, फोहोरहरू यसरी सफा गरियो भने अन्डा राम्रो हुन्छ। अनि मेसिनमा लगाइसकेपछि तपाईँको चल्ला निस्किने सम्भावना चाहिँ धेरै हुने गर्दछ। तपाईँले हेर्दै जानुहोला। र यसरी हामीले सफा गरिन्छ। र अब हामी यो क्यारेट चाहिँ अन्डाको क्यारेट यो कार्टुनभित्र लगाइन्छ। यसरी हेर्दै जानुहोला। यो क्यारेट यो कार्टुनभित्र चाहिँ हामीले यसरी सफा गर्दै राख्छौँ। यो कार्टुनभित्र कति अट्छ भन्ने तपाईँलाई लागेको होला। यो कार्टुनभित्र 400 दाना अट्छ, 400 दाना अट्छ। र हामीले यसरी सफा गरेर चाहिँ चल्ला उत्पादन गर्न सकिन्छ। भिडियो हेर्दै जानुहोला। र यता देख्नुभएको छ यो भनेको चाहिँ 400 दाना लोकल कुखुराको अन्डा हो। हामीले ह्याचिङ मेसिनको लागि तयार पारेको छौँ। र यता देख्नुभएको छ चल्ला, यो चल्ला एक दिने चल्ला हो। एक दिने चल्ला चाहिँ हामीले उत्पादन गरेर अब हामीले यो चल्ला चाहिँ नेपालको पूर्वी इलामको लागि हामीले तयार गरेका छौँ। इलाम र प्लस उता मोरङको लागि हामीले तयार बनाएको चल्ला हो। पठाउनको लागि हामीले तयार गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9803072319 मा सम्पर्क गर्न सक्नुहुनेछ। र यतापट्टि यो अहिले मैले जुन हातले देखाएको चल्ला चाहिँ यो भनेको चाहिँ एक दिनको चल्ला होइन, यो भनेको चाहिँ 4 दिनको चल्ला हो। यो 4 दिनको चल्ला यो चाहिँ हामीले पश्चिमको दाङ भन्ने ठाउँमा पठाउनको लागि चाहिँ तयार पारेका छौँ। र यता तपाईँले देखिराख्नु भएको छ यो चल्ला हामीले दाङ पठाउनको लागि चाहिँ तयार पारेको हो। दर्शकवृन्द, तपाईँहरूलाई पनि चल्ला चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू सामु चाहिँ यस्तै यस्तै नयाँ भिडियो लिएर आउने काम आउने गर्दछु। र तपाईँहरूलाई कस्तो भिडियो लिएर आउँदा उपयुक्त हुन्छ त तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु।